हेलो गाइज, स्वागत छ तपाईलाई मेम रियाक्सन भिडियोको अर्को नयाँ एपिसोडमा। म आज फेरि तपाईको लागि बवाल मेमहरू लिएर आइसकेको छु, हेरेर इन्जोय गर्नुहोस्। Let's begin.
अबदेखि भिनाजु आउन बित्तिकै त्यहाँ खाजाको लागि सोध्ने, बुझिस्? ए भिनाजु आउनु आउनु, बस्नु बस्नु भिनाजु।
रेस्पेक्ट सोध नि सोध।
ए नमस्ते भिनाजु।
नमस्ते। खाजा।
अनि भिनाजु, तपाईँले खाजाहरू केही ल्याउनु भएन?
अरे दिदी, खाजाको बारेमा सोध्नु भनेको खाजा खाएर आउनुभयो कि खाजा बनाइदिउँ कि खाजा ल्याइदिउँ कि खाजामा के खानुहुन्छ त्यस्तो सोध्थ्यो। खाजा लिएर आउनु भएन। ओमेन।
खानालाई केही दिनु न दाइ।
टेन्सन नगर राजा, अबदेखि यो बाइक तिम्रो, पठाउ गर तिमी।
ओहो
तिम्रो फर्स्ट कस्टमर पनि मै भए। के मलाई न्यु रोड लान्छौ?
नाइस।
हिँड्दै जानु जी।
हिँड्दै जान सक्दैन यार, अमिर आदमी देखा नहीं कि साला भिख माग्न सुरु गर्दै थियो। हट, भलाइका त जमानै नहीं रहा भने यही हो। हेर्नु, मान्छेले भोक लागिसक्यो, कुकुरले भन्नु सक्छ। मान्छे र कुकुरमा केही फरक छैन। यो भनेको हाम्रो हो भाउजू जस्तै, होइन त? लास्ट यार।
दिन में इतना बड़ा काम करेगा ना कि तू लोग मेरा पैर छुएगा, पैर देख लेना।
Indian meme day by day यार, लास्ट खतरा, खतम भन्दा पनि खतरा भन्ने कि के भन्ने, खतरनाक भइरहेको छ यार। कहाँबाट सोच्न सक्यो होला यस्तो क्रिएटिभ यार। बन गया बडा, सब पेर छुने लग गए होइन। फुल पनि पायो होला फर्स्ट टाइम।
इमर्जेन्सी भइसक्यो तपाईँ, छिटो छिटो छिटो। राम्रोसँग डक्टर, राम्रोसँग राम्रोसँग। डक्टर, पेसेन्टको एकदम सिरियस कन्डिसन छ। जाउँ, छिटो छिटो छिटो।
Hey ChatGPT.
एकछिन एकछिन, कन्ट्रोल कन्ट्रोल। च्याट जिपिटीले पनि गर्नु गर्यो यार। सब मान्छे यस्तो अल्छी भइसक्यो कि अब अरूको आफ्नो नलेज त कामै लगाउँदैन, सब जे पनि च्याट जिपिटी, जेमिनी, अर्को के हो एआई, सबतिर एआई पुगिसक्यो। मान्छेको जागिर अब धरापमा छ। हेर्नु, मेरो मात्र काम गर्दिनँ, सबको गरिदिन्छ यार तोरी च्याट जिपिटी। ओ भाइ, पैसै पैसै। ए गोजी भरिसक्यो, कति कागज बटुल्या यार। धनी हुने त माहौलै छैन। सपना पुरा भइदियो भने अघि भइसक्थ्यो। ए म्यान will be man यो त कमेडी गर्छ नि यार। भित्र पुरा घरभित्रै ढोकामै बसेर राम राम सत्य गरिरहेछन् नि। केटी पायो भने पुरै जिन्दगी छोडिदिन्छ नि केटाहरू भने यही हो। ए उसलाई फोन छोडेर आफू खाइरहेछ दुला होइन। फस्यो फस्यो
लेभेन डिभोर्स के पेपर रेडी है।
साले। अबे ठाउँको ठाउँ यार, अहिले बिहेमा घर त पुग्न दियो यार। पार्टी भइरहेछ, पार्टी मनाउनु दियो, सुहागरात मनाउनु दियो। डिभोर्स त त्यसपछिको प्रोसेस हो। के हो यार, पैसा कमाउनु भनेर जाब पनि लाग्दिने वकिलहरू यस्तै हुन्छन् जाब पनि यार।
अबदेखि यो एक्लै एक्लै हिँड्न बाहिर बन्द है। अरू कुरो, म जहिले पनि अफिसबाट आउँदाखेरि खाना जहिले पनि रेडी हुनुपर्छ।
ए
थर्ड कुरो, यो सर्ट सर्ट्स लाएर के के हिँड्ने बस्यो
कस्तो स्ट्रिक यार है, यति स्ट्रिक हस्बेन्ड पनि ठिक होइन नि।
यसरी राम्रो लुगा छैन घरमा।
त्यस्तो हुने तिम्रो साथीले?
त्यही भने म पनि दङ्ग परिरहेको, कसले आउँछ र यस्तो जमानामा अहिले।
ए लास्टमा यार साथीले पो
आमामामा।
यसपछि भाँडा पनि माझ है, कति
भनेको छ
ए ल ल ल
काम बाँकी छ।
बिचरा,
ल ल ल ल।
आफूले नभन्न सके पनि साथीको नामबाट भए पनि भनेछ बिचराले। त्यही भएर भन्छु बिहे नगर्नु, सिङ्गल लाइफ रक गर्ने हो।
हेलो, हाँ, के रे? हजारको नोटबाट हात्ती गायब छ अरे?
के भन्या?
ओ सिट, के भन्छ?
छैन होला।
मेरो छ त हात्ती त नि।
ल चारवटा बेर सितन लिएर आइज।
दिदीले निन्जा टेक्निक लगाउनु भएको रहेछ बियर खानलाई। जड्याहरूले अनेक थरी गर्छन् भन्थे हो रहेछ साँच्चीकै, आज देखियो भने होला। 20 वर्ष लाग्दा पनि लभ पर्न छाटकाट नभएपछि लेमी।
जसको यो दुनियाँमा रुनीवाला कोही छैन, ऊ बाँचेर के गर्छ भन्नुहोस् त?
बिचरा।
अब म बाँचेर के गर्नु भन्नुहोस् त? म बाँचेर के गर्नु?
म पनि सबलाई भन्न चाहन्छु, म बाँचेर के गर्नु भन्नुहोस् त, भन्नुहोस् त, के गर्नु म बाँचेर? सिङ्गलहरूको यस्तै पीडा छ यार, मेरो पनि त्यस्तै छ। बेकार हो, जिउनुको कुनै अर्थ छैन। ओहो जिम
कहने को जश्न बहारा है,
लास भोइस त बवाल छ नि।
फूल से खुशबू खफा खफा है,
ए बल्ल बुझेँ,
छुपा है
बल्ल बुझेँ यार।
कोई रंज फिजा, सारे सहमे नजारे।
भागी गई गई। यस्तै हुन्छ, हेडफोन लगाएर इयरफोन लगाएर मजाले गीत बजिरहन्छ, आफू पनि गाउँदा आफूलाई चाहिँ ओहो खतरनाक अरिजित सिंहै हो कि जस्तो फिल हुन्छ, तर बाहिरकोलाई मात्र थाहा हुन्छ कस्तो गाइरहेछ भनेर। लास्ट यार, right. My future after completing bachelors if अझै नि मैले नपढ्यो भने। यार यस्तै जिन्दगी चल्ने हो भने जस्तो एक दिन मैले पनि बानेश्वरमा कटोरा समातेर बस्नुपर्ने भइसक्यो हेर्नु। अब केही छैन बाँकी उपाय। तपाईँहरू पनि त्यो बाटो हिँड्यो भने आफ्नै भाइ आफ्नै दाइ सम्झेर दिइदियो होला 500 हजारको नोट बढी मलाई चाहिन्न, होइन त? झुक्केर छिमेकी अङ्कलले मेरो पोर्टफोलियो देखेपछि
सुनिए सर, मेरी बेटी को अगर आप चाहते हैं तो यहाँ अभी इसी वक्त आप दोनों की शादी करवा दूंगा। बड़ी प्यार करती है सर आपसे और आपसे शादी भी करना चाहती है। शादी कर लीजिए सर प्लीज।
पोर्टफोलियो त छ, बवालै छ, त्यस्तो पनि भन्न मिलेन, मेरो त त्यस्तो पनि छैन। यो हाँस्ने सोमा कसरी रोएर बस्ने होला यार। ओके गाइजहरू, आजको लागि यति नै। फ्युचरमा आउने यस्तो भिडियो हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।
मेरो मनमा तिम्रो फोटो छ, मेरो मनमा तिम्रो फोटो छ, भेट्न आऊ कान्छी समय साह्रै नै छोटो छ, समय साह्रै नै छोटो छ, समय साह्रै